खतमै हुन्छ नि हौ। Hello guys, good morning, welcome to our new vlog. म चाहिँ बिहानै उठेको, मुख पनि धोएको छैन। अनि रातभरि चाहिँ पानी परेछ। हिजै यो लुगा धोइसकेको थियो, सुकी पनि सकेको थियो, बेलुका अलिक सुकेको थिएन र एकछिन सुकोसँग छोडेको, फेरि राति पानीले भिजेछ, रिस्टार्ट भइहाल्छ नि।
सुक्न सुक्नु खोजेको थिएँ, सुकेनछन्।
डेडी आउँदै हुनुहुन्छ,
भरे राति पानी परेन सबै।
राति भिजेछ। बिहान के अरे बेलुकै झिक्नुपर्ने रहेछ, सुक्न लगभग अलिकति त सुकिसकेको थिएँ, अलिअलि मात्रै सुक्न बाँकी थियो, त्यही होस् भनेर छोडिदिएको थियो। रातभरि पानी परेछ, त्यस कारण मैले त थाहा पनि पाइनँ, निदाएछु पानी परेछ पनि थाहा पाइनँ। अनि रातभरि पानी परिसकेपछि फेरि लुगा रिस्टार्ट भइगयो। म चाहिँ अब यता परतिर हिँडेको, यहाँ खोलेमा आगो बाल्नुपर्ने हुन्छ, त्यो भएर यता परतिर हिँडेको। अरू छ हाम्रो, अरू त फलेको छ, धनै धन छ। ओ पैसा कमाएर आइसकेछ। अघि दुध पुर्याएर माथि पुर्याएर आइसक्यो।
गलेम।
गलिस पैसा कमाइस्? कति रुपियाँ कमाइस्?
100 रुपियाँ।
100 रुपियाँ। 100 रुपियाँ कमायो अरे अहिले बिहान। म उठिआएको छु, भर्खर उठ्दैछु, उसले 100 रुपियाँ कमाएर आइसक्यो।
कति बज्यो अहिले?
7:30 होला, 7:30मा म उठ्दैछु,
माथि गएर बस्दा बस्दा गरेर
उसले 7 बजी 100 रुपियाँ कमाएर आइसक्यो। सकियो त?
त्यहाँ नि फेरि।
सक्दैन नि फेरि। यो भाँडो छ त्यहाँ दुध बोक्ने क्यान. सुहाउँदो रहेछ हौ तँलाई। सुहाउँछ हौ, सुहाउँछ किन सुहाउँछ? छिटो बिहानै, अस्ति पहिले चाहिँ अलिक ढिलो उठ्थ्यो, अहिले चाहिँ बिहानै छिटो उठेर हतार हतार छिटो छिटो गएर दुध पुर्याएर अनि आइसक्यो हुन्छ। त्यति गर्दा 100 रुपियाँ भयो। तर स्कुल चाहिँ जाँदैन है यो भाइ। अब त गइस्, अँ गएँ भन्छ, तर गएकै हुँदैन स्कुल, जाँदै जाँदैन स्कुल चाहिँ, त्यस्तो छ। त हेर्नु त, होइन छैन आमा, छैन तेरो। आऊ आऊ आऊ, यहाँ आऊ, फिलिली आऊ। तेरी मम्मी छैन त, नकर त्यहाँ थुप्री। ओ कहाँ जुधे त? आया हातै भाँचिदिउँ जस्तो गर्छ नि त। ए बाको, ए बाबा, के गर्ने मम्मी? हामी चाहिँ यता धनियाँ काट्ने होइन, धनियाँ हँसिया ल्याउनु, एउटा हँसिया ल्याएको छ, काँटा भाइ, काँटा लगियो ल। ए के गरेको? काँटा लगेर र अनि यहाँ धनियाँ छ, यो काटेर फेरि नयाँ धनियाँ रोपेर खाने धनियाँ बनाउनु पर्ने कुरो छ।
धेर बेर लाग्दैन के लाने?
जान भाइ दुध
के दिनु?
किन नसोच्दा त्यो?
कुकुर करा न एकचोटि, करा करा न, करा करा न हौ, कुकुर करा न, करा न अस्तिको जस्तो
आउँदैन, लुकेर आउँदैन।
लुकेर मात्रै आउँछ, लुकेर मात्रै आउँछ भन्छ। आइज फेरि यसरी देख्ने करा न, करा न, करा न एकचोटि, एकचोटि हो त्यसरी मुख छोपेर।
अरूलाई देखायो भने चोरी आउँछ।
आयो म चाहिँ यहाँ दोकानमा गएर चुरोट दिएर आएको थियो फुच्चेलाई, कुकुर कराउने भाइलाई। प्याज गोड्दै हुन्छ। अनि दाना कति छ,
कति झऱ्यो झऱ्यो।
बिउ
अर्का साललाई
यस्तो लट्टो फलेको हुन्छ। यो दाना छ नि सबै धनियाँ हो, धनियाँको बिउ। प्याज चाहिँ यहाँ यस्तो राम्रो छ, हरियो प्याज एकदम दामी तरिकाले आइरहेछ। यहाँ सुन्तला चाहिँ हाम्रो मरो, यो एउटा मरो, अनि यो पनि सुक्न आँटेको छ, यो सुक्न आँटेको छ। अनि यो चाहिँ सुको एकपट्टि सुकेको छ, एकपट्टिबाट एउटा हाँगो मात्रै हरियो छ। यतिखेर अस्ति फल्नुपर्ने यत्राको अस्ति सुकेर अनि अब त फल्दै फलेन। अस्ति काँक्रा रोपेको उम्रिन्छ त भनेको नि। ए यहाँ काँक्रा उम्रो, यहाँ पनि उम्रो एक झुप्पो।
ए यहाँ अझै पत्र पनि उम्रेछ
ए काँक्रा फलिसक्यो अब। यो यहाँ टुक्रुके उम्रो, टुक्रुके टुक्रुके छ यहाँ। टुक्रुके भनेको चुचे करेला बटुकामा धनियाँ,
धन्य छ त्यो ल्याएर यहाँ
धनियाँ हान्ने ठाउँ खनेको मैले। ए धनियाँको बुई बुयु, धनियाँको बुयु यहाँ छ। त्यति धनियाँको बुयु हाल्यो भने
खाना भइरहन्छ।
खाना पुगिहाल्छ, त्यस्तो पर्छ कुरो। ए उम्रिन्छ, फल्नु परेन नि त, उम्रेपछि खाँदा भइगयो नि धनियाँ। प्याज त यहाँ मान्छे जत्रै छ,
ल
त्यस्तो छ कुरो। हो ठ्याप ठ्याप पार्ने भइहाल्छ।
यो यस्तो ठ्याक्क गर्ने अनि यो मेटाउँछ।
त्यति भएपछि फिरो,
अनि फेरि
अनि फिरो
ल
मैले खनेको यो काँटाले सक्यो। डेडी उपर बोडी त्यहाँ करेलो त्यहाँ गर्दै कराउँदै हुन्छ उपरबाट। गएँ गएँ म गएँ, अगाडि अलिकति दोकानमा गएको है, त्यो खाना दिन्छ भनेर। हो गइँदैन त्यता। अँ बन्द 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 नाइ, म गएँ गएको म। हामी चाहिँ अहिले घाँस लिएर आएको, अनि पानी पर्ला जस्तो भइरहेछ। पानी पर्ला जस्तो होइन, पर्छ कन्फर्म। यो गाडाङ र गुडुङ गर्दैछ। अनि के भयो, घाँस लिएर आइपुगेर अनि घाँस यहाँ राखेर चाहिँ एकदम साले पत्कर पनि ल्याएर सोत्तर ल्याएर पनि त्यहाँ हालिदिएर पनि पाडो चलाउँदै हुन्छ डेडी।
जुम्रा
म डेडी पाडोको जुम्रा, पाडोलाई जुम्रा परेछ अनि जुम्रा टिपिदिँदै हुन्छ पाडोको जुम्रा।
जुम्रा टिप्दा टिप्दै
यहाँ छ ठुइसी। यस्तो उघारो भयो भने चाहिँ असिना पर्छ अरे होइन मम्मी?
असिना आउँछ जस्तो छ, उज्यालो भयो भने असिना
पानी पर्ने बेलामा उज्यालो भयो भने असिना पर्ने सम्भावना हुन्छ अरे। असिना पऱ्यो भने त हाम्रो सुन्तला त गइगयो,
गयो।
खतमै हुन्छ नि हौ। यी आल्चा पनि यत्रो कताबाट देखिँदैन होला।
हौ जाजी
ए यत्रो दानै दाना छ, अब यो पनि झर्छ असिना आयो भने।
झर्छ होला पानी आयो भने। यसपालि त कति फलेछ नि फलेछ,
तनावै तनाव भन्नु त
धेरै फलेछ
धेरै फलाएको छन् यसपालि आल्चा पनि।
हाल्छ।
पोहोर त अलिक कम थियो। अब चाहिँ रात पऱ्यो, हाम्रो काम भनेको बाख्रा थुन्ने हो।
मकै पनि छैन।
छ होला अलिअलि। यहाँ मकै हालिदिएर बाख्रा फुकाएर खेदाएर, खेदाउनु पनि पर्दैन आफै आउँछ। बाख्रा उड्ने हो। रात पऱ्यो अब त। यी बाख्रालाई चाहिँ सर्लक्क ल्याएर सर्लक्कै खोरमा हुनुपर्छ नि त। दिउँसो मात्रै यहाँ बाँध्ने हो, राति चाहिँ उता थुन्नुपर्छ। यसको त कालै छ त, तिम्रो त कालै भएछ त। ओइ सानो केटी हेर उब्रेको। अब चाहिँ म बाख्रा फुकाउने हुल्ने। अनि आजको लागि चाहिँ भ्लग यतैतिर इन्डिङ गरिदिउँ। लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। Bye, good bye.